सर नमस्कार। लु, सबैजना आउनुहोस् हजुर।
आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ। बसौँ। के छ, के छ, के लिएर आएको? कहाँ हो यो? क्यामेराको लागि चाहिँ हामी गर्छौँ होला। कता छ है हामीसँग?
समस्या
ए, कालो र एउटा रातो कलम लिएर आउनु। किन दुई दुईजना चाहिँ
गर्ने
गीत अरू त केही छैन नि हाम्रो मनको गीत छैन होइन त? धरान 13 पुलिस स्कुल खेल मैदानको प्लस यति यति खालि यो चाहिँ रकमान्तरको मात्रै रहेछ त हौ आज त। हात्ती के हो यो चाहिँ? ए okay, the right, okay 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 व्यवस्थापन, ओके
यो चाहिँ दर रेट स्वीकृत गर्ने। यो चाहिँ नगर दिवस व्यवस्थापन समितिबाट यो सांस्कृतिक वडा 3 नम्बरबाट आएको दर वृद्धि सिफारिस समितिको तोकाइदिनु भएको।
ओके ओके ओके।
अनि यो चाहिँ विविधमा नयाँ आएको, यो सुरज सरले ल्याइदिनु भएको योजना स्वीकृत गर्ने भन्ने।
कुनको के योजना छ?
यिनीहरू महागुरु फाङ्गनन्द स्मृति प्रतिष्ठानको अधुरो भवन निर्माण कार्य सम्पन्न गर्ने यो एउटा, अर्को 13 नम्बरको महिला समुदाय निर्मित भवन,
ए यो
अर्को चाहिँ 13को सस्ता मार्ग।
त्यस्तो कुनै उ त छैन नि हाम्रो।
छैन, माथि हजुरले तोक लागेको कुराहरू योजनामा
ओके, यो अरू त त्यस्तो केही छैन।
आर्थिक सहयोगमा एउटा अनुमोदन भएको छ, अर्को एउटा सहयोग छ।
ल 10 2 अलिक छिटो गरी निस्कौँ भनेको त नहुने रहेछ कि हो।
चाहिँ अनुरोध गर्ने आउनुभयो।
पैसा बिनाको अफिस चलाउनु गाह्रो के, पैसै छैन। अहिले यहाँ तपाईँहरू अब कालो मुख लाएर जानुहुन्छ, हेर्नु है, हेर्नु है त। त्यो मिस त कालो मुख लाएर गइ नै हाल्नु हो त। पैसा भएको भए कस्तो राम्रो हुन्छ है। म त उतो गेटबाटै फालाफाल फालिदिन्थेँ, ल लानुहोस् है लानुहोस्, उता अलिक थपिदिउँ 1 लाख भनेर पर पर क्या फालिदिने।
पैसा भएको भए।
पैसै छैन, के गर्नु? पैसा नहुँदा त अफिसै आउनु मन लाग्दैन रहेछ। हो त, तपाईँहरूको हातमा भएको योजनाको माग सबै होइन ट्याक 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 लेखिदिनु पाएको भए है, म पनि कस्तो ट्याक च्याट च्याट हिँड्न अलिक मन पर्थ्यो होला नि। योजना दिएको छैन, के च्याट च्याट हिँड्नु भनेर हिँड्नु, के गर्ने हो यो? ए ल खरिदमा लानु ल यो खरिदमा। ए यो कसले ल्याइदियो मोबाइलबाट?
सुदर्शन।
ऊ तल भूपेन्द्रलाई बोलाऊ। लु यता आउनु, तिनजनालाई, तिन बहिनी आउनु यता अगाडि यता। एउटा चाहिँ कसको?
हजुर, बिरामी अहिलेसम्म सकिया जानुहुँदैछ।
ल 9 नम्बरमा जानुहोस् ल।
हस्।
उहिले दिइराखेको रहेछ त नि यो त।
हजुर, धेरै पहिलाको सर, अस्ति नै हराएर आएको थिएँ, पछिल्लो लटमा खोलिराख्नु तपाईँले। धेरै पहिलाको थियो सर।
यो चाहिँ फेरि कसको?
त्यो बोजूकै छोरी पनि हुनुहुन्थ्यो, अनि मम्मी बिरामी र अहिले लिएर जानुभयो, म चाहिँ यहाँ लास्टमा गरेर आउँछु भन्नुभयो सर।
ल 3 नम्बरमा लगाइदिनु। ए 3 नम्बर होइन, 9 नम्बरमा लगाइदिनु। राख।
फाइल परेन।
निर्णय त के के लेखियो? लेखियो
हजुर मेयर साहब नमस्कार। हजुर, धेरै छ निर्णय यो योजनाको आएको, योजनाको आएको चाहिँ धेरै छ।
हजुर? निर्णय लेखियो? के लेखियो त त्यत्रो कहानी?
यो कार्यविधिहरू अगाडिको भयो, यो पास गर्ने।
त्यो त भइहाल्यो।
विपद व्यवस्थापन समितिको बैठक।
ओके ल एकछिन, अब एकछिन एकछिन एकछिन, यो सकेर ल। 9 नम्बर कोठा पवित्र।
रकमान्तर त्यो स्विमिङ पुलको रिक्रिएसन त्यसलाई चाहिँ पुल
के छ उहाँको? के छ त्यो? उहाँको पनि लगाइदिनु।
रकमान्तर फाइलै छैन।
के छ?
फाइल चाहिँ कता के के हो शीर्षकहरू?
कहाँ छ त फाइल? त्यो त मैले रकमान्तर गर्नु भने होला नि त, होइन? योजनामा भन्नु
उहाँको फाइल आइपुगेको छैन, आएको फाइलहरू चाहिँ गरिदिएको छ, दुईवटा चाहिँ रकमान्तर भएको छ।
किन आएको छैन? माथि योजनामा गइदिनु
तपाईँको आएको छ फाइल?
रकमान्तर
छैन भने मलाई भन्नु ल। छ होला।
त्यो अहिले शीर्षक नै त्यहाँ कार्यतालिका गर्दा हुँदैन, आएको छ।
यसको घरको नक्सै छैन? नक्सा छैन रहेछ त फोटो ल्याउनु पऱ्यो नि घरको। घर कस्तो छ कता छ
यहाँ
फोटो फोटो ल घरको फोटो चाहिन्छ ल। Thank you.
म ल्याइहालेँ ल।
ल्याउनु न गएर फाइल लिएर आउनु न।
पछि आउनु त यो त होइन नि,
कुनको के छ, के लेखेको छ भन्नु त, म लगाउनु लगाइजान्छु।
19 19 स्थित आनन्द मार्ग लुप बाटो कालोपत्रे गर्न चालु आलो 82-83को बजेट पुस्तिकामा भवन आवास तथा सहरी विकास उपभोक्ता शीर्षक नम्बर 65मा उल्लेख भएको श्रमदानबाट स्विमिङ पुल सहितको सिटी रिक्रिएसन सेन्टर यो होइन रहेछ। यो
के हो त?
यहीबाट त रकमान्तर गर्ने होला नि त। 30 लाख मात्रै छ नि यहाँ।
भन्नु के छ?
यो पऱ्यो 30 लाख मध्ये भएर 8 लाख खर्च गरेर
यहाँ अफिसमा छु, भन्नु न।
कहाँको लागि 19 होइन?
19को आनन्द मार्ग लुपपटको बाटोको
8 लाख भनेको 22 लाख मात्रै बाँकी रह्यो नि त होइन? अरू अरू यो शीर्षकबाट कहीँ गएको छैन।
भन न।
योजनाले गरेको रहेछ।
खोइ त तपाईँहरू कता हो, के कुरामा छलफल गर्नु पर्ने, कस्तोमा गर्नु पर्ने?
योजनाले गरेको यो
योजनामा मेयर सरले पनि अनुमोदन गर्नुभएको हो। 22 लाख भएको 30 लाख।
खोइ त नामै त आएन तपाईँहरूको।
छिटो।
ए ल, अहिले म यो म कार्यालयमा छु कि, कार्यालयमा कार्य गर्दैछु।
त्यसरी 22 लाख एस्टिमेट गर्नु
भरेतिर गफ गर्नुपर्छ हौ। ल, यहाँ मैले यो गफ त गरिराख्नु मिलेन, यहाँ अगाडि मान्छेहरू। ल
त्यसलाई पनि
हामीले सिफारिस गरेको त के मैले टिकट दिइसकेको कुरा होला निर्णय गरेर होइन।
मैले
ल भरे एकछिन कुरा गरौँ ल, अहिले एकछिन है। हजुर भन्नु न। हजुर ए कता कता हुनुहुन्छ तपाईँ? ए ल ल ल आउनु यता। के आयो यो, के हो यो?
अस्ति मुखहरू किन अनि समितिको पनि आएको छ, सानो माग छ सर।
अनि के माग हो र त्यस्तो?
सिसी क्यामेरा साइकलमा।
CCTV camera.
हजुर, दुईवटा।
ल इस्टिमेट चाहिँ गरौँ, तर पैसा चाहिँ फाफुई होला है।
हजुर, अनि पैसा बिना त अनि कसरी हुन्छ फेरि?
इस्टिमेट गर्नु भनेको पनि त अध्ययन गर्नु हो नि त।
हजुर। अस्ति आउनु भनेको ढिलो भइहाल्यो, त्यही भएर
सूचना ल लिनुहोस् है त।
हस् हुन्छ।
Thank you, thank you. एकछिन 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 दाइ बस्नु न, एकछिन म बोलाउँछु हजुरलाई। ठ्याक्क भयो ल्याउनु। अनि यो त अस्ति पनि लागेको थियो त होइन र?
अस्ति 16 नम्बर वार्डबाट सिफारिस भएर आएपछि मात्रै गर्ने भनेर त्यो वार्डबाट सिफारिस भएर आएको छ नि।
सिफारिस भएर आयो।
हजुर, 16बाट।
यो चाहिँ कहाँ गर्ने भने?
यो चाहिँ एन्फा मासतिर उत्तरपट्टिको जग्गा भन्ने भनेको छ। यो उहाँहरूले निवेदन दिनुभएको आधारमा।
यो पनि त्यसै भनेको छ होला।
सबै जग्गाको एउटै कुरा हो, वार्डबाट छैन। एउटा चाहिँ वार्डबाट आएको 17बाट, दुईवटा चाहिँ अरू चाहिँ निवेदनको आधारमा गरेको छ।
के लेखेको छ त्यहाँ त? त्यो नहुने गीत त लेखेको छैन होला नि। भरे मैले अब सबै गो थ्रु गर्नु सक्नु मैले होइन।
त्यस्तोहरू छैन, गरिराखेको कुरा। हजुर, यो रकमान्तर 7 नम्बरको चाहिँ हजुरले तोक लगाइदिनु भएको यो दुईवटा उपलासँग आएको, यो मुनिको चाहिँ अनुमोदन भइसकेको रहेछ। यो चाहिँ योजनाबाट आएकोहरू हो। ख नम्बरदेखिको सबै योजनाबाट आएकोहरू हो।
तरङ्ग नामक प्राविधिक कार्यक्रम।
यो चाहिँ मिलेट कलेजको रहेछ।
यस, दुईवटा मात्रै आयो।
यो चाहिँ तोक लागेको मुनि त्यहाँदेखि ख नम्बरको चाहिँ योजनाबाट आएको हो। अघि चाहिँ माथि प्रशासनमा हजुरले तोक लगाइदिनु भएको चाहिँ दुईवटा हो। त्यहाँदेखि मुनिको चाहिँ अनुमोदन गर्नुपर्ने रहेछ मुनिको चाहिँ ख
तपाईँको मैले गरेको त्यो तोक अनुसारै छ नि होइन? मैले सबै पढ्न भ्याइनँ है भूपेनजी, भ्याइनँ है।
हजुर, यो हुन्छ हुन्छ हुन्छ, यो योजना शाखाबाट आएको यो।
ल भ्याइनँ मैले, के गर्नु, यत्रो लामो किताब पढ्नुपर्ने छ। यो चाहिँ के हो?
शीर्षक पनि योजना शाखाबाट आएको।
रकमान्तरण त हो यो।
त्यो शीर्षक चाहिँ त्यही रकम अन्तरै कुरा हो, शीर्षक भनेर लेख्नुभएको थियो सुरज सरले।
13 ए ठिकै त लेख्नु होला नि होइन? मैले त्यहाँ भरे त भन्नु पर्दैन होला नि पढ्दा, होइन?
ठिकै छ, यो
कि हाँ हाँ हुँ भन्नुपर्छ?
पर्दैन।
हा हा हुँ हुँ हा हा हुँ हुँ भन्ने के हो के हो त्यो भन्नु नमिलेर हा हुँ त भन्नु पर्दैन होला नि मैले।
पर्दैन। यो चाहिँ योजना शाखाबाट आएको यिनीहरू चाहिँ।
ओके, के हो यो चाहिँ? सबै रकमान्तर मात्रै होइन?
त्यही रकमान्तर धेरै छ। अनि अर्को चाहिँ कार्यक्रम अनुमोदन गर्ने पनि छ।
कुन चाहिँ? खोइ कहाँ? यो एकछिन है।
यो कार्यक्रमहरू अनुमोदन गर्ने यिनीहरू चाहिँ
ओके ओके, यत्रो धेरै मैले त यहाँ गराएर चाहिँ काम हो, अन्त चाहिँ काम गराइनछु त नि।
धेरै छ
अलि अल्छी मेयर हुनु पर्थ्यो क्या धरानमा, होइन? अल्छी टाइपको क्या, आँखा के अरे मुख नधुने कचेरासँगै कुदिने हुनु पर्थ्यो, होइन? कामले धेरै काम गरेर मान्छेले धेरै दुःख दिएर कर्मचारी पनि रिसाइरहेको छ,
रिसाउँदैन, किन रिसाउँदैन, काम
रिसाइरहेको छ, रिसाउँछ नि। धेरै काम गराउने मान्छेले त अनि मनै पर्दैन, कहिले यो जान्छ र भनिरह हो। किन हाँसिरह हो त नि, यस्तो दुःख दिने यस्तै अल्छी मेयर छान्नुपर्ने रहेछ भनिरह होला हो त नि। यत्रो यत्रो काम आम्मा हेर्नु त, ढुङ्गा बोकाएको छ बोकाएको हैरान खेला भन्दै होला। यो चाहिँ के हो? यो पनि त्यही नै हो।
हजुर हजुर, उपभोक्ता।
घर नम्बरकोहरू पनि आउनु भएको छ घर नम्बरको लागि
हामी थुप्रो छौँ।
थुप्रो, धेरै जसो त घर नम्बरकै रहेछ नि।
हजुर।
दिँदैन कि बा भनेर होला नि, नदिनु पनि सक्छ, नदिनु पनि सक्छ।
मनमै बुझ्नुभयो।
के हो? हुँदैन, यो मन जस्तो त्यो मन हुँदैन, यो मन जस्तो त्यो मन हुँदैन। ल, हाम्रो प्रशासन वेदजी हुनुहुन्छ त्यहाँ, रेडी हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
ल त्यहाँ गएर यसो हेर्दै पनि गर्नु होइन, भइहाल्यो भने यतातिर गरिहाल्नु।
बिर्स्यौँ यो छलफल दुईटा के भन्नुभयो?
त्यो दुईवटा छ, कहाँ छ? आउनु हो?
आइसक्नु भएको छ, के भन्नु?
ए ओके, गराउनु। खोइ लामो जान्छ होला।
त्यही त छलफल त लामो जान्छ। के भन्नु?
ल लु हजुर, गर्नुपर्छ नि छलफल त, छलफल गर्नुपर्छ, छोटोमा म बुझिहाल्छु।
के भनिदिनु उहाँहरूलाई? उहाँहरूलाई के भनिदिनु?
ल ल आउनु, तपाईँ के लिएर आउनुभयो?
जानु।
तपाईँ आउनुहोस् हजुर।
तपाईँ जानु।
मलाई हो सर।
मन खिन्न हुन्छ होला पैसा छैन भन्दाखेरि के लिएर आउनु?
नमस्कार। होइन सर, यो हजुरले गरिदिनु भएको थियो कि सर, यो अलिक किरण सरले खुलाएर लेख्नु लाउनु सरलाई भन्नुभयो।
ओके,
अनि यो 61,000 चाहिँ कसरी गर्ने, ठेकदारले कि खै के भन्ने हुनुहुन्थ्यो सरले बुझ्नुहुन्छ भन्दै हुनुहुन्थ्यो सर। अनि बिहानदेखि कुर्नु लगाउनु भयो त्यो अलिक लेख्ने हुने अलिक बुझ्नु।
ए ऊ एउटा स्टेटसबाट लेख्नुपर्छ होला हौ, यस्तो गर्नु पऱ्यो पैसा पठाइदिनु भने बुरुरु पैसा चाहिँ आउँथ्यो क्या। अब त्यसो गर्नु होइन त, यहाँ त यो त यस्तो गाह्रो छ। मेरो कोषमा पैसा छैन होला, त्यसले गर्दा भने होला नि मैले मेरो कोषमा गर्नु भन्ने, भाँडामा भातै छैन।
होइन, उयो के पो भन्नुभयो, ठेकदारले गर्ने कि के पो भन्नुभयो, ठेकदारले गर्ने कि खै के भन्दै हुनुहुन्थ्यो सर, मैले बुझिनँ।
हजुर, यति नाथे काम त तपाईँहरूले आफैले गर्दा पनि हुन्थ्यो।
त्यो खोलाको हो नि त सर, व्यक्तिगत भयो गर्थ्यो सार्वजनिक खोला।
अहिलेसम्म खोइ मैले खोलाकै काम गरिरहेको छु त।
अस्ति हामीले पनि त गऱ्यौँ, उँधो उँधो गऱ्यौँ सर, यता गरेन, गरेको त नि श्रमदानबाट
त्यही त श्रमदानबाट गर्दा।
मेन ठाउँमा गर्ने।